सर्वप्रथम म यो जेनजी पुस्ताले जुन आन्दोलन अहिले गरेको छ, सरकारले यसमा जो दमन गरेको छ, दमनको म निन्दा गर्न चाहन्छु। यस क्रममा गोली लागेर मृत्यु हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र धेरै घाइते भएको खबर आइरहेको छ, उहाँहरूको शीघ्र स्वास्थ्य उपचार र लाभको कामना पनि गर्न चाहन्छु। जेनजी पुस्ताले पुस्ताको आन्दोलनलाई दमन गरेर, दमनको माध्यमबाट होइन, एउटा समाधानको लागि उनीहरूका मागप्रति सरकार गम्भीर भएर समाधानको बाटो पहिल्याउनका लागि म सरकारलाई अपिल पनि गर्न चाहन्छु। यसमा यी मागहरूलाई सुनवाई गर्न सरकारले ढिला गर्यो भने यो आत्मघाती कदम हुनेछ, त्यो कुरा पनि म बेलैमा भन्न चाहन्छु। र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध तत्काल फुकुवा गर्न र कूटनैतिक माध्यमबाट दर्ता प्रक्रियालाई अगाडि बढाउन सरकारले पहल गरोस् भन्ने कुरा भन्न चाहन्छु। भ्रष्टाचारका विरुद्ध अहिले आम जनतामा जो प्रश्न छ र यो आन्दोलनमा पनि जुन कुरा उठिराखेको छ, त्यस सम्बन्धमा भ्रष्टाचार र 2046 साल यता राजनैतिक नेतृत्वमा सरकारमा बसेका सबै पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न स्वतन्त्र आयोग बनाउनुको विकल्प छैन। सरकारले यो कुरा समयमै पहल कदमी ल्याओस् भनेर पनि म भन्न चाहन्छु।